नमस्ते सबैजनालाई। बच्चाहरूमा जन्डिस देखिन्छ प्रायः जसो 3 देखि 5 दिनको दिनमा, त्यसलाई नर्मल जन्डिस भन्छौँ, फिजियोलोजिकल जन्डिस भन्छौँ। तर यदि 24 घन्टाभित्रमा बच्चालाई पहेँलोपन देखिएको छ भने त्यो जन्डिस चाहिँ हामीले स्वास्थ्यकर्मी अथवा अस्पताल लगेर नै उपचार गर्नुपर्ने हुन्छ। त्यो नर्मल खालको जन्डिस हुन सक्दैन। र कस्तो खालको जन्डिस अथवा पहेँलोपन भयो भने आत्तिनु पर्यो भन्दाखेरि हाम्रो हात खुट्टा पहेँलो छ र बच्चाको दिशा खैरानी कलरको छ, होइन, ग्रे कलरको छ भने पनि हामीले चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ है। बच्चालाई पहेँलोपन छ र दिशा खरानी रङको छ भने तुरुन्त अस्पतालमा बच्चालाई लिएर जानुपर्छ। बच्चाहरूको जन्डिस हामीले अर्को देखिने भनेको चाहिँ आमाको दुध पुगेन भने, दुधको मात्रा कम भयो भने पनि जन्डिस देखिने गर्दछ। अर्को भनेको यदि बच्चा जन्मिँदाखेरि केही गरी टाउकोमा कहिले कहिले रगत जम्मा भएर पनि बसेको हुनसक्छ, त्यसलाई सिफाल हेमाटोमा भन्छौँ। त्यस्तो अवस्थामा पनि बच्चाहरूलाई चाहिँ जन्डिस अथवा पहेँलोपन देखिने चान्स बढी हुन्छ। अर्को अवस्था भनेको यदि आमाको रगतको समूह ओ पोजिटिभ छ र बच्चाको चाहिँ ए अथवा बी अथवा होइन त्यो देखियो भने, आमाको ओ बच्चाको ए अथवा बी छ भने पनि बच्चालाई चाहिँ जन्डिस हुने सम्भावना देखिन्छ भने यदि आमाको रगतको समूह नेगेटिभ छ, A negative, B negative, O negative, AB negative जे भए पनि नेगेटिभ छ र बच्चाको रगत A positive, B positive, O positive, AB positive भनेको आमाको नेगेटिभ र बच्चाको पोजिटिभ भयो भने पनि जन्डिस हुने चान्स अथवा प्रोबेबिलिटी अलिकति बढ्छ, चान्स अलिकति बढी हुन्छ, अलिकति होसियार हुनुपर्छ। र केही गरी हातखुट्टा पहेँला छन्, एकदमै बच्चा बेसार जस्तो पहेँलो भयो, राम्रोसँग खाएन, सुस्तो भयो, अर्कै तरिकाले कम्पनहरू आउन थाल्यो भने पनि तुरुन्त अस्पतालमा लगेर डाक्टरलाई देखाउनु अति आवश्यक छ। हस्, धन्यवाद, नमस्ते।